नमस्ते, म मनिष राई र आज तपाईहरु समक्ष एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। फिलहालै मैले फेसबुक मार्फत भोइस अफ नेपालमा हाम्रो दार्जिलिङ खरसाङ निवासी एउटा सानो भाइ आर्यन तामाङको पर्फर्मेन्स देखेँ। यति साह्रो soft, cute and melodious voice, मेरो त एकदमै मनै छोयो र कतिजनाको पनि सायद मन छोयो होला। र मलाई यस्तो लाग्यो कि यदि हामीले उहाँलाई हल्का सपोर्ट गर्यौँ भने अवश्य नै त्यो भोइसले चाहिँ भोइस अफ नेपालमा के गर्नु सक्छ जस्तो मलाई लागेर चाहिँ यो भिडियो बनाइरहेको छु। र म के भन्न चाहन्छु भने आर्यन तामाङ चाहिँ एउटा इन्डिभिजुअल नभएर हैन, एउटा सानो केटाले एउटा दार्जिलिङ जस्तो एउटा सानो जग्गाबाट गएर त्यत्रो ठुलो नेपालमा त्यस्तो ठुल्ठुलो कलाकारहरूसँग कम्पिट गरिरहेको छ हैन, कम्पिटिसन गरिरहेको छ। यो एउटा सानो उमेरमा हैन, एउटा सानो कुरो होइन, एकदमै ठुलो कुरो हो। र आर्यन चाहिँ एउटा व्यक्ति मात्र नभएर एउटा दार्जिलिङको समस्त गोर्खे जातिको गर्व हो। अनि उहाँले हाम्रो दार्जिलिङको नाम उहाँले काँधमा बोकेर चाहिँ भोइस अफ नेपालमा चाहिँ पर्फर्मेन्स दिइरहेको छ। र त्यही कारणले चाहिँ म भन्न चाहन्छु उहाँको भोइस चाहिँ यति दामी छ कि तपाईहरुले एकपल्ट सुन्नुहोस् उहाँको भोइस है। र अलिकति हामीले उहाँलाई धक्का दियौँ भने अवश्य पनि भोइस अफ नेपालको खिताब जित्छ जस्तो लागेर है यो भिडियो मैले बनाइरहेको छु। यो भिडियो बनाउनुको मेन उद्देश्य आर्यन तामाङलाई जिताउने पहल गर्नुपर्छ भनेर अपिल गर्नुको लागि हो। र म सर्वप्रथम आर्यन भाइको फ्यामिली, गाउँ समाज अनि पुरा खरसाङवासीले नै सर्वप्रथम चाहिँ तपाईहरुले नै यो आर्यन भाइलाई जिताउने जुन चाहिँ पहल छ त्यो सुरु चाहिँ तपाईहरुको गाउँ समाज र खरसाङबाट सुरु गर्नुहोस् भनेर म तपाईहरुलाई अपिल गर्छु। अनि समस्त दार्जिलिङवासी हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनी युवा भाइ बहिनीहरूले अहिले त अब फुर्सदै फुर्सद छ है, हामीले सबैजना मिलेर हामीले पहल सुरु गरौँ भोट फर आर्यन तामाङ भनेर। किनभने हेर्नुहोस्, इन्डियन आइडलमा हामीले प्रशान्त तामाङलाई भोट हालेर नै जितेको, गाई गोरु बाख्रा रुख पातहरू बेचेर भए पनि हामीले प्रशान्त तामाङलाई एक भएर देश विदेशमा छरेको गोर्खे दाजुभाइ दिदीबहिनीहरू सबैजना एक भएर हामीले प्रशान्त तामाङलाई जसरी जिताएको छौँ, हामीले त्यही एकपल्ट फेरि हामीले एकान्द्र मेटायौँ भने अवश्य पनि आर्यन तामाङ भाइले यो भोइस अफ नेपालको खिताब जित्नु सक्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। अनि इन्डियन आइडलको कुरा गर्नु हो र विमल गुरुङ दाजुलाई एकछिन राजनीतिक नेता भुलेर उहाँलाई एउटा गोर्खे दाजुको हिसाबमा सोचौँ भने चाहिँ प्रशान्त तामाङलाई इन्डियन आइडल बनाउनु चाहिँ विमल गुरुङ दाजुको ठुलो हात रहेको थियो त्यति बेला। यो कुरालाई नकार्न सकिँदैन, सत्य सत्य नै हो। उहाँले कतिवटा राजनीतिक कार्यक्रमहरूलाई साइडमा राखेर चाहिँ तन मन धनले चाहिँ उहाँले घोडा धसेर प्रशान्त तामाङको सपोर्ट गरेको छ। हेर्नुहोस्, यो कुरो सत्य हो र यो कुरालाई मानिलिनुपर्छ है। त्यसरी नै म सम्पूर्ण दार्जिलिङमा जति पनि पोलिटिकल पार्टीका नेताहरू हुनुहुन्छ है, अब नाम लियो भन्दा अब यति लामो लिस्ट बनिन्छ होइन, सम्पूर्ण पोलिटिकल पार्टीको नेताहरू भनेपछि तपाईँहरूले बुझिदिनु होला है। अनि उहाँहरू सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू त्यो बाजा बा त्यो राजनीतिकमा हुन्छ नि झगडा घाँटी कोराकोर भन्ना भैरी, तपाईँहरूले एकछिन स्टप गरिदिनुहोस् प्लिज, तपाईँहरूले एकछिन स्टप गरिदिनुहोस्। अनि त्यो तपाईँहरू त्यो भोइस अफ नेपाल सकेर जतिसुकै बाँच्नुहोस् कि झगडा पर्नुहोस् कि चिप्लै जिउमा तेल दलेर कबड्डी खेल्नुहोस् कि जेसुकै खेल्नुहोस् हो, त्यो वास्ता छैन हामीलाई। तर भोइस अफ नेपाल हुइन्जेलसम्म आर्यन तामाङलाई फोकस गरिदिनुहोस् भनेर म सम्पूर्ण पोलिटिकल पार्टीको नेताहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। विशेष गरेर एमपी राजु विष्ट सरलाई म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ एउटा एमपी हुनुहुन्छ र तपाईँले अवश्य नै आर्यन तामाङ भाइको लागि तपाईँले गर्नु सक्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
अनि हामी सबैलाई विश्वास लाग्छ। अनि एमएलए दार्जिलिङका निरज जिम्बाज्यू, उहाँलाई त म घरिघरि सोसियल मिडियामा यत्रो भुँडी लिएर के अरे डोको बोकेर ओह्रालो कुल्लिँदै गरेको देख्छु है। घरि हिजो अस्ति मैले कुनै कहाँनिर हलो जोत्दै गरेको देखेको थिएँ। र म जिम्बाज्यूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, गाई गोरु बाँधेर छिट्टै भेट्न आउन भनेको जस्तै तपाईँले आफ्नो गाई गोरु बाँधेर घाँस सास हालिदिएर गोबर सोबर सोरेर चाहिँ अब आर्यन तामाङ भाइको लागि चाहिँ तपाईँ अगाडि आइदिनुपर्छ, तपाईँले केही स्टेप उठाइदिनुहोस् भन्ने म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। र खरसाङको एमएलए बीपी बजगाई सरलाई पनि म एकदमै तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, किनभने खरसाङको तपाईँ एमएलए हुनुहुन्छ र आर्यन तामाङ भाइ पनि खरसाङ निवासी हुनको कारणले तपाईँ एउटा एमएलए खरसाङको हुनको कारणले चाहिँ तपाईँको ठुलो दायित्व बन्छ आर्यन तामाङलाई सपोर्ट गर्ने र तपाईँले अवश्य सपोर्ट गर्नुहुन्छ भन्ने म विश्वास राख्दछु। अनि मिरिकका चेयरम्यान एलबी राई सरलाई पनि म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले अवश्य नै आर्यन तामाङ भाइको लागि केही सोचिदिनुहुन्छ, केही गरिदिनुहुन्छ भन्ने म विश्वास राख्छु। अनि त्यस्तै गरेर एबिजिएलको वरिष्ठ नेताहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, सिपिआरएमका वरिष्ठ नेताहरूलाई पनि म एकदमै तपाईँहरूलाई म निवेदन गर्छु, रिक्वेस्ट गर्छु आर्यन भाइको लागि। अनि यता हाम्रो दिल्लीमा हुने अञ्जनी शर्मा दिदीलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरूले दिल्लीबाट पनि आर्यन भाइको लागि केही पहल सुरु गरिदिनुहोस् भन्न चाहन्छु। अनि विशेष गरेर एडबर्ट फाउन्डेसनका ओनर अजय एडबर्ट दाजुलाई पनि म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, किनभने सोसियल मिडियामा हामीले देखिरहेको छौँ उहाँको टिम एकदमै एकदमै एक्टिभ हुनुहुन्छ है। उहाँको टिम, एडबर्ट फाउन्डेसनको टिम जहाँ परे जे परे पनि है एकदम इमिडिएटली एक्सन लिइहाल्नुहुन्छ उहाँहरूले। र त्यो टिम एकदमै स्ट्रङ भएको कारणले गर्दा, एउटा सामाजिक संस्था भएको कारणले गर्दाखेरि पनि। र अर्को कुरो, अजय एडवर्ड दाजुले चाहिँ विशेष युवा भाइ बहिनीहरूको जुन चाहिँ कला छ है, उहाँलाई एकदमै प्रोत्साहन दिइरहेको मैले धेरै सोसियल मिडियामा देखेको छु। र म अजय एडवर्ड दाजु, एडवर्ड फाउन्डेसनका ओनरलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज आर्यन तामाङको लागि पनि केही तपाईँले तपाईँहरूको एडवर्ड फाउन्डेसनबाट केही न केही स्टेप उठाइदिनुहोस्, केही न केही कदम चालिदिनुहोस् भन्ने म यहाँबाट एकदमै बिन्ती गर्न चाहन्छु। अनि हाम्रो दार्जिलिङमा जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, जर्नलिस्टहरू हुनुहुन्छ, आर्यन तामाङ भाइको लागि तपाईँहरूले पनि केही कदम उठाइदिनुहोस् भन्ने म यहाँबाट नम्र निवेदन गर्न चाहन्छु। अनि यो भाइ बहिनी गाउँ बस्ती सहरबाट उठेर जागेर अब आर्यन तामाङको लागि भोट फर आर्यन तामाङ भनेर तपाईँहरूले पहल सुरु गरिदिनुहोस् भन्ने म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। अनि देश विदेशमा जति पनि हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू छरेर बस्नु भएको छ, प्लिज भोइस अफ नेपालसम्म हामीले आर्यन तामाङलाई फोकस गरौँ है। आर्यन तामाङलाई फोकस गरेर 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ कन्ट्रिब्युट गरेर हामीले आर्यन तामाङलाई जिताउने कोसिस गरौँ। हेर्नुहोस्, एकता नै बल हो, मैले भनिहालेँ। हेर्नुहोस्, हामीले हाम्रो देश इन्डियालाई हामीले देखाइसकेको छौँ कि हामी चाहिँ हाम्रो जातिलाई पर्दाखेरि हामी कति चाहिँ एक भएर हामीले सपोर्ट गर्छौँ, हामी कलालाई कतिको चाहिँ हामीले इज्जत गर्छौँ र प्रोत्साहन दिन्छौँ भन्ने कुरो हामीले प्रशान्त तामाङलाई जिताएर हामीले हाम्रो देशलाई देखाइसकेको छौँ। अब आर्यन तामाङलाई भोइस अफ नेपालमा जिताएर फेरि पनि नेपाललाई पनि हामीले देखाउनुपर्छ कि हामीले हाम्रो यो भाइ बहिनीहरूको कलालाई हामीले कति सपोर्ट गर्छौँ र कति हामीले प्रोत्साहन दिन्छौँ भन्ने कुरो अब नेपाललाई देखाउने समय आएको छ। हेर्नुहोस्, हामी अब प्र्याक्टिकल्ली हामीले अब एक्सन लिने समय आएको छ। यो कुरा बुझिदिनुहोस् प्लिज। हामी हेरेर गीत सुनेर मात्रै आमाम के दामी हो गीत गाएको भनेर हुँदैन, त्यो समय छैन। हेर्नुहोस्, अब एक्सन लिने समय आएको छ, फोकस गर्ने समय आएको छ। जसरी भए पनि यो पालि चाहिँ हेर्नुहोस्, यो पालि घुँडा धसेर हुन्छ कि भुतभुती खेलेर हुन्छ कि थुतुना भुइँमा उधिनेर हुन्छ कि, यो पालि चाहिँ हामीले आर्यन तामाङलाई जिताउनै पर्छ।
भन्ने म सबैलाई म अपिल गर्छु। अनि जिताएर हामीले भोइस अफ नेपालको ट्रफी हामीले दार्जिलिङमा भित्राउनै पर्छ। ब्यान्ड बाजासँग हामीले दार्जिलिङमा त्यो ट्रफी भित्राउनु पर्छ। सम्पूर्ण दार्जिलिङवासी गोर्खाको जित हुनेछ त्यो दिन, आर्यन तामाङको मात्रै जित हुँदैन। हेर्नुहोस् कति गर्वको कुरा हुन्छ त्यति बेला, लु सोच्नुहोस् तपाईँहरूले आफै, जब आर्यन तामाङले जितेर आउँछ सम्पूर्ण गोर्खे जातिको गर्वको यत्रो छाती भएर हुन्छ नि त होइन। त्यही कारणले चाहिँ हामीले प्लिज फोकस गर्नुपर्छ आर्यन तामाङ भाइलाई है, सपोर्ट गर्नुपर्छ। अनि फेरि म अन्तमा राजनीतिक पार्टीहरूको नेताहरूपट्टि नै जान्छु। हेर्नुहोस्, आर्यन तामाङलाई जिताउनुको लागि तपाईँहरूले स्टियरिङ कमिटी बनाउनु पर्दैन हौ भगवान्, पर्दैन। त यो स्टियरिङ कमिटी त होइन कि के अरे यो हरन कमिटी पनि बनिँदैन तपाईँहरूको, त्यो थाहा भइसकेको कुरोहरू है, त्यो हुँदैन। स्टियरिङ कमिटी बनाउनु पर्दैन। तपाईँहरूले आफ्नो जग्गाबाट, हरेक नेताले आफ्नो आफ्नो जग्गाबाट आफ्नो आफ्नो तरिकाले आर्यन तामाङलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी सम्पूर्णलाई विश्वास छ। र म हेर्नुहोस् यति चाहिँ म भन्न चाहन्छु कि सम्पूर्ण नेताहरूलाई यदि तपाईँहरूले आर्यन तामाङलाई सपोर्ट गर्नु भएन भने चाहिँ कोही पनि नेता होस्, सानो पार्टीको नेता होस्, ठुलो पार्टीको नेता होस्, जोसुकै होस्, सम्पूर्णलाई मैले भनेको एकदम मोली मोलाइमा भनेको मैले है, यदि तपाईँहरूले आर्यन तामाङलाई सपोर्ट गर्नु हुँदैन भने चाहिँ भोलिको दिनमा तपाईँहरूले बाठो कुरा गर्नुभयो भने चाहिँ अरू जनताले कुनी कसो है मलाई त्यो थाहा छैन, म चाहिँ तपाईँहरूको कुरा ट्याक्कै नै पत्याउँदिनँ, ट्याक्कै नै पत्याउँदिनँ। यदि पोलिटिकल पार्टीको लिडरहरूले चाहिँ आर्यन तामाङ एउटा युवा कलाकारलाई जसले चाहिँ हाम्रो दार्जिलिङको नाम दार्जिलिङलाई प्रेजेन्ट गरिरहेको छ है, तपाईँहरूले त्यस्तो युवा भाइलाई सपोर्ट गर्नु हुँदैन भने चाहिँ तपाईँहरू बाठो भएर बोलेको चाहिँ त्यो एकदमै त्यो हुँदै होइन, त्यो चाहिँ म मान्दिनँ। तपाईँहरूको कुरा चाहिँ म पत्याउँदिनँ, अरूले पत्ताओस् कि नपत्ताओस्, म चाहिँ तपाईँहरूलाई त्यहाँदेखि चाहिँ कुनै नेताहरूलाई पनि म पत्याउँदैन यदि आर्यन तामाङलाई कुनै नेताहरूले सपोर्ट गरेन भने। म त लाटा मान्छेको च्याप्टा कुरा भने जस्तै हो, म त सिधै हो कुरा, म चाहिँ पत्याउँदिनँ तपाईँहरूलाई। अनि तर यस्तो चाहिँ, तर मलाई विश्वास छ फेरि तपाईँहरू सबै नेताहरू आएर चाहिँ अगाडि आएर सङ्घ संस्थाहरू डल्लै आएर चाहिँ आर्यन तामाङलाई भाइलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई विश्वास चाहिँ छ छनु चाहिँ। तर यदि तपाईँहरूले गर्नु भएन भने चाहिँ म चाहिँ तपाईँहरूलाई पत्याउँदिनँ भन्ने कुरा मात्रै हो है। तर यस्तो नहोस्, तपाईँहरूले गर्नुहुन्छ, हामीलाई विश्वास छ। अनि योपालि चाहिँ जसरी भए पनि गाराम गुरुम मोली मोलाइमा जनता मिलेर चाहिँ गाराम गुरुम सोरे मोरे आएर चाहिँ आर्यन तामाङ भाइलाई चाहिँ जिताएर है, मैले भनिहालेँ आर्यन तामाङ भाइको जित सम्पूर्ण दार्जिलिङवासी गोर्खाको जित हो। यो कुरा ध्यान दिनुहोस् तपाईँहरूले प्लिज है। र यति भन्दै म आजको लागि म यतिमै समाप्त गर्न चाहन्छु। र हामीले चितायौँ भने गर्नु सक्छौँ। We can do it. Thank you so much.